ला कपालै काट्यो यार।
हिमालयन रोडिजमा कविता नेपालीले प्रतियोगीको कपाल नै काटिदिएपछि चर्को आलोचना भएको छ। उनलाई रोडिजबाट हटाउन माग उठ्न थालेको छ। हिमालयन रोडिजमा पहिलो पटक ग्याङ लिडर बनेकी कविता नेपाली यतिबेला चरम विवादमा परेकी छन्। कुनै टास्कको क्रममा प्रतियोगीको कपाल नै काटिदिएपछि उनी विवादमा परेकी हुन्। सामाजिक सञ्जालमा धेरैले आगामी सिजनमा कवितालाई रोडिजमा नराख्न आग्रह गरिरहेका छन्। कपाल काटेपछि कविताले भनिन्, कपाल त फेरि आइहाल्छ नि, रोडिज सिजन 7 फेरि फर्केर आउँदैन, मैले यो सब उसैको लागि गरेको हो भन्दै जस्टिफाई दिएकी छिन्। तर उनको यो भनाई लजिकलेस र ननसेन्स भन्दै झन विवादमा परेको छ।
ला कपालै काट्यो यार।
यो क्लिप त तपाईँ सबैले हेर्नुभयो होला, कविता नेपालीले एउटा कन्टेस्टेन्टको कसरी कपाल काट्दैछ। बिचरी यति लामो कपाल, त्यसमाथि बाँटिराखेको थियो, न त्यो कपालले कुनै डिस्टर्ब गरेको थियो रहेछ त्यो उसमा। मैले हेरेँ त्यो पार्ट हेरेँ मैले पनि होइन, केही डिस्टर्ब गरेको थिएन पार्ट। लास्टमा उसले सोद्धाखेरि किन कपाल काट्यो, किन कपाल काट्नु पर्थ्यो भनेर सोद्धाखेरि उसले के भन्छ, कपाल अल्झिरहेको थियो, झेलिरहेको थियो तारमा रे, जब कि झेलेको थिएन। अनि सेकेन्ड कुरा, कपाल भनेको आइमेको एउटा हुन्छ नि, एउटा गहना भन्छ होइन, उसले रोडिजमा गयो होइन, स्ट्रङ लेडी छ भन्दा उसलाई कपाल त प्यारो नभएको हुँदैन। अनि कपाल काट्नुभन्दा अगाडि ल त्यो आफू मेन्टर हो, टिम लिडर हो भन्दैमा उसले पास हुँदाखेरि त्यहाँबाट म तिम्रो कपाल काट्दैछु है भनेर एकचोटि पर्मिसन चाहिँ लिनु पर्थ्यो। उसले हुन्छ भनेको काटिदिएको एकदम राम्रो हुन्थ्यो, त्यो एकदमै राम्रो देख्थ्यो। तर हुन्छ नि नसोधिकन च्याट्ट समातेर कैँची पनि कस्तो अन the spot, कैँची पनि उसको हातमै थियो क्या, फेरि कैँची सुई सुई काट्दैछ, यस्तो माया लाग्दो बिचरा। त्यसलाई कस्तो भएर ऊ झन् डिमोटिभेट भयो, उसले त्यो टास्क गर्नै सकिन। म त एकदम पनि। अनि त्यसमाथि यो रोडिज के हो, यो 7 आइसकेको रहेछ, रोडिज 8 चाहिँ नआओस् है, किनभने यो तँ त र म छाडा छुट्टा बोल्ने, म जस्तो कोही छैन, मैले बोलेर हुन्छ भनेर तँ त भनेकै कन्टेस्टलाई पनि एकदमै हेपेर बोल्ने खालको मलाई चाहिँ पर्सनली फिल हुन्छ। तपाईँहरूलाई चाहिँ कस्तो हुन्छ होला है, प्लिज कमेन्ट गर्नु होला।
तैँले मलाई नयाँ ग्याङ लिडर भनेर नपत्याएको हो, मेरो पोटेन्सियल नबुझेको हो के भन्न त ल। आज कुरा खुला त तैँले न भित्रभित्र न आफू आफ्नो ग्याङ मेम्बरहरूलाई तैँले भोट आउट गरिरहेको छस् होइन, त्यही माथि तैँले गेम राम्रोसँग खेलिरहेको छैन। म भने चाहिँ ल मेरो ग्याङको लागि हो भनेर होइन, बल्ल बल्ल कमाएको नाम छ नि त दा। मैले पनि लौरेले मलाई वार्न गर्नुभएको थियो त्यतिखेर नै, अडियन्सको लागि नराम्रो होला है कविता भनेर, त्यही पनि मेरो टिमको लागि राम्रो हुन्छ भनेर मैले ग्याङ अनुपसँग हात बढाएको हो फर my teams betterment. तिमीहरूले के मलाई नबुझेको हो कि एज अ ग्याङ लिडर तिमीहरूले मलाई नपत्याएको हो कि के हो? ल भन, आज क्लियर गर। आज तैँले अलिकति पनि भनेको सुनेनस् कि?
हिमालय रोडिजको हिजोको लेटेस्ट एपिसोड कसले हेर्नुभयो होइन? हेर्नु भएको छैन भने मैले छोटो क्लिप्स यहाँ राखिदिएको छु। एउटा कन्टेस्टेन्टको कपाल एउटा लिडरले यस्तो विदाउट पर्मिसन सोद्धा पनि नसोधिकन, इभन त्यो कन्टेस्टेन्टलाई त्यो कपाल काटिरहेको छ भन्ने पनि उसलाई के पनि थाहा छैन, उसको यति लामो कपाल च्वाट्टै काटिदिएको छ कि विदाउट पर्मिसन।
त्यो हेयर काटेपछि चाहिँ उसको मोरल डाउन भयो। जब ऊ स्टाक सक्यो नि, she was sad because she didn't lose उसको कपाल। That's what I felt. Correct? Ritika?
कपाल काटेर हो एनर्जी डाउन भयो, रोएको थियो कपाल काटेर।
रो थियो रे त ऊ कपाल काट्यो भनेर।
खै के भयो के भयो, मैले केही बुझ्नै सकेँ।
रियालिटी शो हो, यसमा अनेक टास्कहरू दिएको हुन्छ, त्यसलाई कम्प्लिट गर्नै पर्छ, जिउ ज्यान लगाएर भए पनि त्यो कन्टेस्टेन्टले होइन। तर कन्टेस्टेन्टले गरिरहेको अवस्थामा पनि उसको भइरहेको चिज जुन महिलाहरूको चाहिँ एउटा सौन्दर्य, उसको आफ्नो डिग्निटीको सवाल छ यहाँ चाहिँ होइन, त्यो कपाल पुरै काटिदिएको छ। इभन त्यो कन्टेस्टेन्टलाई त्यो कपाल काटेको पनि थाहा छैन, काटिसकेपछि बल्ल उसलाई थाहा हुन्छ क्या त्यो पनि। अनि अझ तिमीलाई केही भएको छ, तिमीलाई यो कपाल काटेर यस्तो उस्तो भएको छ भनेर सोध्छ होइन। बिचरो कन्टेस्टेन्ट के बोल्ने के नभने, उसलाई के भइरहेको छ इभन त्यो बेलासम्म पनि थाहा छैन। यो भनेको चाहिँ लिडरसिप आफू जित्नको लागि एकदमै सेल्फिस भएको हो। इभन कन्टेस्टेन्टको आफ्नो इच्छाको कुरा, उसको आफ्नो इज्जतको कुरा, अधिकारको कुरा के पनि उसलाई मतलब छैन कि लिडरले चाहिँ यत्तिकै उसलाई केही पनि मतलब छैन उसको बारेमा, उसलाई के भइरहेको छ, उसको मनमा के लागिरहेको छ, राम्रो नराम्रो होइन, त्यो सोध्दै नसोधिकन उसको च्वाट्टै काट्दैछ। अब काटेपछि के भन्ने बिचरा कन्टेस्टेन्ट वाक्क न वाक्क भएको छ कि अब के बोल्ने के नबोल्ने भनेर। खैर उसले अब यो एपिसोड हुन त अगाडि नै सुट भएको होला, पछि घर गएपछि रियलाइज गर्यो होला। अझ आजको एपिसोड हेरिसकेपछि त उसले आफूले आफूलाई अब के कस्तो रियलाइज गर्यो होला। अझ यहाँ सोधिरहेछ होइन, तिमीले किन कपाल काट्यो, यो कपाल काट्न ठिक थियो र भनेर। र पनि उसले चाहिँ भनिरहेछ होइन यो ठिक थियो, मैले पनि यस्तो गरेको थियो, यस्तो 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 ब्ला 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 भनिरहेछ होइन। यो भन्नु चाहिँ अब उसको त आफ्नो चोइस हो, उसको इच्छाले आफ्नो चोइसले यो कपालले गर्दा चाहिँ मलाई खेलमा हार्म हुन्छ होला भन्ने उसलाई लाग्यो, उसले काट्यो, त्यो तिम्रो चोइस हो होइन। बिचरा ऊ कन्टेस्टेन्टलाई त केही पनि थाहा छैन। ओ my God, मेरो लागि चाहिँ कविता नेपालीले एकदमै गलत काम गर्यो। यो गेमको नाममा कुनै कसैको एउटा लिडरसिप हो अथवा कोच हो भन्दैमा कुनै पनि प्लेयरलाई चाहिँ यसरी मनमा नै ठेस लाग्ने गरी होइन, उसको डिग्निटीमा नै सवाल उठ्ने गरी, उसको इज्जतमाथि नै यसरी यो सोध्दै नसोधिकन चाहिँ प्रहार गर्न मिल्दैन। मलाई चाहिँ यो रोडिजको नाममा खेलाडीहरूमाथि गरेको दुर्व्यवहार बाहेक अरू केही पनि लागेन। तपाईँहरूको प्रतिक्रिया आफ्नो कमेन्टमा लेख्नु होला है।
त्यस्तो धेरै मुख छाड्ने यताउता त्यस्तो मलाई आउँदैन। मम्मी हाँसिरहनु भएको थियो, के लड्डु भनेको भनेर। मैले त्यहीँबाट सिकेको त्यो कुरा पनि।
ए, रोडिजले गाली गर्नु नि सिकाउँदो रहेछ?
होइन, सिकाउ त्यस्तो होइन, तर इन्भाइरोमेन्ट त्यही अनुसार भइजाँदो रहेछ, एकदमै प्रेसराइज इन्भाइरोमेन्ट हुँदो रहेछ। तर मलाई चाहिँ फिल भयो कि म त्यसको लागि चाहिँ बनेको होइन कि क्या हो जस्तो पनि मलाई भयो कि पछि चाहिँ। र त्यसपछि पनि अनि हामी बसेर राम्रो कुरा पनि भएको छ होइन, तर त्यो कुराहरू त मान्छेले हाल्दैन, किन भाइरल भएको कुराहरू जुन चाहिँ भाइरल हुन्छ त्यो सानो काटेर हालिदिएर भाइरल बनाइदिन्छ कि। किन जसलाई मैले कराएको थिएँ उसँग पनि राम्रै रिलेसन छ, उसलाई राम्रैसँग सी अफ गरेछु मैले होइन। सो एकदमै राम्रो, सबैजना फ्यामिली नै थियो त्यहाँ पनि एउटा सबैजना। तर केही कतै चाहिँ त्यो सोको हाइपको लागि पनि मान्छेहरूले गरिदिँदो रहेछ र जे जति कुराहरू छ त्यो इन्भाइरोमेन्टले पनि बनाइदिँदो रहेछ कि। र त्यो कसैको पनि दोष होइन त्यसमा चाहिँ। अब मान्छेले लाइमलाइट लिनु खोजेको हो, अनि त्यसपछि कमेन्ट धेरै आउँछ, भ्युज धेरै आउँछ भनेर त्यो काटी काटी आफ्नो फाइदा उठाउनु खोजेको हो। र जति पनि त्यसमा रियाक्ट गर्ने मान्छेहरूलाई चाहिँ म भन्न चाहन्छु कि तपाईँले त्यो रियाक्ट गरेर गाली गरेर केही पनि हुँदैन हजुर, जति हजुरले गर्नुहुन्छ त्यति।
देश विदेशका खबर ताजा, हाम्रो च्यानल हाम्रो आवाज। सत्यको र जनताको साथ, हाम्रो च्यानल भरोसाको साथ।